Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu.
Berger घर रङ रौनक।
Hawai International Hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।
Parampara Ayurvedic औषधालय, दीर्घरोग उपचार केन्द्र।
नमस्कार, पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य सुशीला अधिकारी। उहाँसँग पछिल्लो समयको राजनीतिमा केन्द्रित रहेर संवाद गर्दैछौँ। पूर्व राजा ज्ञानेन्द्रको यति बेलाको समयको पोखरा भ्रमणको विषय रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आउँदो 9 गतेबाट पोखराबाट देशव्यापी आन्दोलनको सुरुवात पनि गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत अन्य नेताहरू सहितको उपस्थितिमा यो कार्यक्रम हुँदैछ। पछिल्लो समयको यो गठबन्धनको सरकार निर्माण भइसके पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले ठूला शक्तिहरू मिलेर देशलाई अगाडि लान्छन् भन्ने ठिकै छ भनेर सार्वजनिक रूपमै धारणा व्यक्त गरेको थियो। तर अहिले सरकारकै कार्य सम्पादनप्रति विभिन्न खालका व्याख्या गर्दै यो सरकार सफल भएन, सरकारको काम समर्थन योग्य भएन भन्दै देशव्यापी विरोधको कार्यक्रम गर्ने भएको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्दैछौँ। अधिकारी यसभन्दा अगाडिको पोखरा महानगरपालिकाको मेयर पदको उम्मेद्वार हुनुहुन्थ्यो। त्यति बेला उहाँ विवेकशील साझा दलमा हुनुहुन्थ्यो, गण्डकी प्रदेशको नेतृत्वमा हुनुहुन्थ्यो, पोखरा महानगरपालिकाको मेयर पदको उम्मेद्वार हुनुहुन्थ्यो। त्यहाँ उहाँले निर्वाचन हार्नुभयो। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदमै ठिक छु।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले केन्द्रीय सदस्य, विवेकशील साझाबाट रविन्द्र मिश्रहरूको समूह आउँदा तपाईँ पनि राप्रपातिरै रहनुभयो।
हो हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको यो जे व्यवस्था छ, यो व्यवस्थाकै विरोध गर्छ, यो व्यवस्थाकै खारेजीको मुद्दा उठाउँछ।
उहुँ, उहुँ, उहुँ,
यदि यो देशमा गणतन्त्र स्थापना नभएको भए रविन्द्र मिश्रहरू जस्ता व्यक्तिहरू वैकल्पिक राजनीतिमा आउँथे कि आउँथेनन् होला?
उहुँ, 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 उहुँ,
साझा पार्टी स्थापना हुन्थ्यो कि हुन्थेन होला?
उहुँ,
उज्जवल थापाहरू जस्ता पात्रहरूको उपस्थिति राजनीतिमा हुन्थ्यो कि हुन्थेन होला?
उहुँ,
विवेकशील र साझा मर्ज हुन्थ्यो कि हुन्थेन होला?
उहुँ,
विवेकशील साझा बन्थ्यो कि बन्थेन होला?
उहुँ,
तपाईँहरू जस्ता पात्रहरू राजनीतिमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन होला?
उहुँ,
उम्मेदवार बन्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन होला?
उहुँ,
गणतन्त्रले नै तपाईँलाई राजनीतिमा ल्याएको हो।
उहुँ।
गणतन्त्रको काँधमा चढेर राजनीतिमा आउने अनि राष्ट्रिय प्रजातन्त्र पार्टीतिर हाम फालेर यही व्यवस्थाको विरोध गर्ने, तपाईँलाई व्यक्तिगत प्रश्न सुहाउँछ? यहाँबाट सुरु गरौँ अन्तर्वार्ता।
हस्, यहाँले प्रश्न गर्नुभएको एकदमै राम्रो लाग्यो। पहिलो प्रश्न नै असाध्यै राम्रो। यदि गणतन्त्र नआएको भए सायद हामी राजनीतिमा आइन्थ्यो कि आइँदैन थियो भन्ने कुरा चाहिँ प्रश्न होइन। सायद हामी आफ्नै काममा व्यस्त रहन्थ्यौँ होला, त्यसैमा मस्त रहन्थ्यौँ होला। त्यसमा त कुनै अर्को प्रश्नै छैन। हाम्रो राजनीतिमा उपस्थिति यो चाहिँ विशेष गरेर अहिले गणतन्त्रबाटै उब्जिएको थुप्रै खालका प्रश्नहरू जुन चाहिँ हरेक चिज हाम्रो दैनिक जीवनमा जोडिएका छन्, त्यसैले गर्दा नै हामी सब आफ्नो काम व्यवहार छोडेर राजनीतिमा उपस्थित भएका हौँ। र अल्टरनेटिभ पोलिटिक्समा रहँदै गर्दाखेरि हामीलाई के कन्क्लुजनमा हामी आयौँ भन्दाखेरि होइन, यो अल्टरनेटिभ पोलिटिक्समा आउँदै के अरे आएर पनि जुन अहिलेको व्यवस्था छ त्यो व्यवस्थाबाट चाहेको जस्तो हामीले उद्देश्य प्राप्ति गर्न सकिँदैन रहेछ। किनभने जनताको छोरा राजा हुँदाखेरि के बिग्रियो भनेर जुन प्रश्न आएको थियो, राजाको ठाउँमा कुनै पनि जनताको छोराले भाग भनेको मतलब न्यायोचित एउटा आफ्नो पदीय जिम्मेवारी पुरा नगरेको देखियो, जसको कारणले गर्दाखेरि यो होइन रहेछ भनेर हामीले चाहिँ पूर्ण एउटा फुल युटर्न गरे हो। र अर्को कुरा जस्तै तपाईँले भन्दाखेरि yes of course, yes yes yes, full U-turn.
It's a full U-turn. Vivekshil Sajha to Raprapa, it's a full U-turn. अब एकैछिन त्यसो भने हजुरलाई म यहाँ रोक्ने अनुमति चाहन्छु।
हजुर,
उज्जवल थापाले अहिले हामीले स्वर्गीय भन्नुपर्छ, दुर्भाग्यवश मलाई त्यो अगाडि स्वर्गीय भन्ने शब्द पनि उच्चारण गर्न गाह्रो गाह्रो लागिरहेको छ, जसले नेपालको राजनीतिमा अल्टरनेटिभ पोलिटिक्सको बीजारोपण गर्नुभयो, जसका कुरा सुन्दा हामी जस्ता नयाँ पुस्ता, नयाँ पिँढीहरू जो विद्यार्थीका रूपमा थियौँ, अलिअलि पत्रकारिता सिक्दै थियौँ, त्यो बेलामा पनि एक खालको राजनैतिक गुजबम्प आउने गर्थ्यो।
यस,
तर उहाँले राज संस्था, राजतन्त्र, यो राप्रपाको एजेन्डासँग एकता हुने खालका सम्भावनाहरू, सङ्केतहरू उहाँका कुरामा देखिन्थेनन्। कम्प्लिटली अल्टरनेटिभ पोलिटिक्समा उहाँ हुनुहुन्थ्यो। पछि दुर्भाग्यवश कोरोना कालमा हामीले उहाँलाई गुमायौँ। उज्जवल थापाले हाँकेको गाडीको प्रादेशिक ड्राइभर तपाईँ पनि बन्नुभएको थियो।
यस।
प्रदेशको इन्चार्जको रूपमा तपाईँ कार्यरत हुनुहुन्थ्यो।
हो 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 हो।
गण्डकी प्रदेशको ड्राइभर तपाईँ पनि हुनुभएको थियो। उज्जवल थापाले त्यो दलको, त्यो अल्टरनेटिभ पोलिटिक्सको नेतृत्व गर्नका लागि फिजिकल्ली उपस्थित हुन नसक्ने अवस्था अहिले सिर्जना भइरहेको अवस्थामा तपाईँहरूलाई, रविन्द्र मिश्रहरूलाई उज्जवल थापाका आत्माहरूले के भनिरहेका होलान् अहिले? तपाईँहरूले के गरिरहनु भएको छ, के भन्नुहुन्थ्यो?
हजुर।
रविन्द्र मिश्रले त उज्जवल थापाहरूले सुरुवात गरेको गाडीलाई एक्सिडेन्टमा पारेर झर्याम्म फालेर आफू झ्यालबाट फुत्त हाम फालेर जाउँ सुशीला अधिकारीजी, अब राप्रपातिर फर्कौँ भनेर युटर्न गराउनु भएको रहेछ। गाडीलाई त्रिशुलीमा फालेर ड्राइभरले युटर्न भएर पछाडि फर्कन मिल्छ? तपाईँले युटर्न भनेको कारणले गर्दा है, युटर्न भनेको त पछाडि फर्कियौँ भनेको हो नि त्यो त।
यस
तपाईँहरू राप्रपामा आए भनेको इट्स म ब्याक भएँ भनेको हो नि, फर्किएको भनेको हो नि, त्यस्तो गर्न मिल्छ?
यस, एक्ज्याक्टली। हो हो। उज्जवल थापाजीले जति बेला देश एउटा राजनैतिक कोर्समा फरक ढङ्गले चल्नुपर्छ भन्दै गर्दाखेरि उहाँले नेपाल भन्ने राज्यको कम्प्लिटली स्थायित्व, एउटा राजनीतिक स्थायित्व, मैले अघि नै शब्द भने एउटा यो मेरिटोक्रेसी भनेको उत्कृष्टतामा विश्वास गर्नुहुन्थ्यो र अनि त्यसपछि देशको आर्थिक उन्नयनको कुराहरू गर्नुहुन्थ्यो र जति पनि विदेशमा गएका युवाहरूलाई स्वरोजगार गर्ने र देशमै अटाउने भन्ने सपना थियो।
हो हो हो।
र त्यो सपना जुन हामीले युटर्न भने अथवा फुल टर्न भनेर भने र जुन गणतन्त्रको तपाईँले कुरा गरिराख्नु भएको छ, जसमा शब्दजाल चाहिँ अग्रगामी पश्चगामी भन्ने शब्दजालले जुन खेलिएको छ, हामीले के हेर्न सकेनौँ after death of Ujjwal Thapa कि अग्रगामीको नाममा जुन राजनैतिक गाडी भिरबाट खस्न मात्रै लागिरहेको अवस्थामा पुरै खसेको हेर्न सकेनौँ। पोलिटिकल स्टेबिलिटी दिनको लागि अहिले भइराखेको गणतन्त्रको संरचनाले यो सम्भव छैन भनिसकेपछि खस्न लाग्यो गाडी भनिसकेपछि त फुल टर्न अथवा कम्प्लिटली ब्याक गर्न त आवश्यक हुन्छ होला। त्यसको लागि हामीले यो कदम चालेका हौँ।
ब्याक गर्नुभयो त?
यस, गर्ने प्रयास छौँ, गर्ने प्रयासमा छौँ।
It's not back, it's not back.
हाम्रो आवाज,
Vivekshil Sajha is in its track.
हाम्रो आवाज चाहिँ त्यसैको लागि हो, त्यसैको लागि। अहिले हामी धेरै कुरामा फरक छैनौँ र फेरि त्यही बेलामा एट the same time जति बेला हामी यो कोर्समा थियौँ त्यति बेला नै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जति पनि नवोदय नेताहरू निस्किनु भयो उहाँहरूले असाध्यै राम्रो समय सापेक्ष एजेन्डाहरू आफ्नो पुरानो चिजबाट उहाँले राम्रो चिज मात्रै ल्याएर अरू सबै नयाँ चिज थपेर अनि उहाँले एउटा नयाँपन जुन दिन खोज्नुभयो त्यसमा चाहिँ हामी धेरै किसिमले नजिक भयौँ, जसको कारणले गर्दाखेरि हाम्रो प्रयास यो नेपाल भन्ने राज्यको जुन गाडी दुर्घटना हुँदैछ पश्चातगामी के अरे अग्रगामीको नाममा, त्यसलाई बचाउन हामी मात्रै हौँ भनेर आयौँ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा जुन अल्टरनेटिभ पोलिटिक्स भनेर एउटा शब्द जाल जस्तो मात्रै हो, हामी आफ्नो विचारमा, मेरो विचारमा जुन हामीले देशको लागि राज्यको लागि न्याय गर्नको लागि जति पनि सोचेका छौँ त्यसमा चाहिँ हामी कतै पनि डेभिएट भएका छैनौँ।
सुशीला म्याम, एउटा कुरा भनिदिनुहोस् न त, तपाईँको राजनीति अल्टरनेटिभ पोलिटिक्सबाट, वैकल्पिक राजनीतिको यात्राबाट सुरु भएको हो। तपाईँ अहिले कहाँ हुनुहुन्छ त? तपाईँ वैकल्पिक राजनीतिमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? युटर्न त भनेर भनिसक्नुभयो, त्यो युटर्न लिएर चाहिँ कहाँ पुग्नु भएको छ त?
यस, युटर्न लिएर हामी चाहिँ नेपालको राजनीतिको कोर्स करेक्सन गर्ने बाटोमा छौँ।
त्यो भनेको चाहिँ सङ्घीयता खारेजी गरौँ भन्ने एङ्गलबाट तपाईँहरूले अहिले देशलाई हेरिरहनु भएको छ, संवैधानिक राज संस्थाको कुरा गरिरहनु भएको छ, होइन? तपाईँले आफू आबद्ध भएको राजनैतिक दललाई त नजिकबाटै निहाल्नु भएको छ होला। तपाईँहरूले अहिलेको संविधानकै आधारमा देशका सबै प्रदेशहरूमा क्षमताले भ्याए जति उम्मेदवार भएका ठाउँमा सबै ठाउँमा प्रदेशका उम्मेदवारहरू उठाउनु भयो। सङ्घीयताको खारेजीको मुद्दा उठाउनेले प्रदेशमा उम्मेदवार किन उठाएको? अब तपाईँ र म अहिले गण्डकी प्रदेशको राजधानी पोखरामा बसेर संवाद गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारमा तपाईँहरूका दुईजना सांसदहरू हुनुहुन्छ, एकजना संसदीय दलको नेता भनेर गाडी चढिरहनु भएको छ, अर्को प्रमुख सचेतक भनेर गाडी चढिरहनु भएको छ। प्रदेशको त्यो गाडी किन चढ्या, त्यो तलब भत्ता किन खाएको, प्रदेशको खारेजीकै मुद्दा उठाउने राजनीतिक दलले तपाईँका पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन केही समय अगाडि यिनै राजनीतिक दलहरू जो गणतन्त्र ल्याउनका लागि लडे तिनै राजनीतिक दलहरूसँग गठबन्धन गरेर सरकारमा गएर केही समय सत्तारोहणको मोज पनि गरिहाल्नुभयो। यो खालको दोहोरो चरित्र देखाएर के वैकल्पिक राजनीतिको कुरा गर्नुहुन्छ तपाईँहरू?
हामीले चाहेको राजनीतिक परिवर्तनको लागि हामी त सडकमा मात्रै उफ्रेर त त्यो परिवर्तन ल्याउन सकिँदैन होला। हामीले सडक पनि तताउनुपर्छ, सदन पनि तताउनुपर्छ, जहाँसुकै जुन प्लेटफर्म पाइन्छ त्यो प्लेटफर्ममा बसेर यो व्यवस्थाको विरुद्धमा आवाज घन्काइराख्नुपर्छ।
विरुद्धमा आवाज घन्काउनका लागि प्रतिपक्षमा बस्ने हो केन्द्रीय सदस्यज्यू, सरकारमा किन जानु भएको प्रश्न यो हो।
एकछिन मैले थोरै रोकेँ। हजुर हो, सुन्नुहोस् न, सरकारमा जाने भनेको उहाँहरूले त्यसलाई उपयोग गर्नलाई, यो व्यवस्थाको विरुद्धमा जानको लागि आफ्नो आवाज सकेसम्म सम्बन्धित ठाउँमा पुर्याउन सकिन्छ र आफूसँग मिल्ने कुराहरू त्यसमा चाहिँ परिवर्तन ल्याउन प्रयास गर्न सकिन्छ भन्ने प्रयास मात्रै थियो त्यो।
ए
तर त्यो चाहिँ हजुर
तपाईँका पार्टीका प्रवक्ता समेत रहनुभएका ज्ञानेन्द्र शाहीले तपाईँ बस्नुभएकै कुर्सीमा बसेर जिन्दगीमा एउटा ठुलो गल्ती गरे कि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको लागि समर्थन विश्वासको मत दिएँ, जिन्दगीमा मैले एउटा ठुलो राजनीतिक गल्ती गरेँ भनेर स्वीकार्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँको पार्टी कसरी वैकल्पिक, तपाईँको पार्टी कसरी आफ्नो एजेन्डामा अडिग छ? तपाईँहरूको पार्टीको प्रादेशिक संरचना छ, छोडिदिनुहोस् ल, राजनीतिक दलको यता उम्मेदवार उठ्ने कुरा, प्रदेशमा त त्यहाँ जाने कुरा आफ्नो ठाउँमा छ।
हजुर
तपाईँको पार्टीको गण्डकी प्रदेश कमिटी छ, तपाईँको पार्टीभित्रै सङ्घीयता छ, पार्टीभित्रै सङ्घीयता बोकेर के सङ्घीयता खारेजीको मुद्दा उठाउनुहुन्छ?
सुन्नुहोस् न, जुनसुकै चिजलाई त्यसको संरचनाको विरुद्धमा लड्नलाई त त्यही बराबर प्यारलली त उभिनुपर्छ होला नि त, प्यारलली उभिने प्लेटफर्म त चाहिन्छ होला नि त। यदि हामीले त्यो प्लेटफर्म प्रयोग नगरिकन सडकमा मात्रै गरेर भनौँ न, तपाईँहरू जस्तो मिडियाले त सडकको मात्रै सधैँ आवाज त उठाउनुहुन्न होला, सम्बन्धित ठाउँमा गएर त्यसको बारेमा बोले मात्रै के हुन्छ त भन्दाखेरि त्यो व्यवस्थाको विरुद्धमा बोल्न सकिन्छ।
हो।
जस्तै हालसालै तपाईँले प्रदेशको अध्यक्षको कुरा गर्नुभयो, उहाँले नै आफ्नो चाहिँ प्रदेशको चाहिँ सांसद बैठकमा चाहिँ उहाँले त्यसको खण्डन गरेर बोलिराख्नु भएको छ। भनेपछि अहिले हामी एउटा गाडी चढ्यो, किन चढ्यो, तलब लियो, किन तलब लियो भनेर भन्नुभन्दा पनि उहाँहरूको त्यहाँको उपस्थिति भनेको यो प्रदेश आवश्यक छैन, यसलाई खारेज गरिनुपर्छ भन्नेमै छ। र त्यहाँ हुन सक्ने थप भ्रष्टाचार अनि त्यसपछि जनतालाई हानि गर्ने जति पनि निर्णय छन् तिनको विरुद्धमा उभिराख्नु भएको छ नि त। भनेको मतलब हरेक ठाउँमा वेयर एभर पोसिबल राप्रपाका केन्द्रदेखि तल्लो तहका साथीहरूले त्यसको लागि आवाज उठाइराख्नु भएको छ।
अहिले गण्डकी प्रदेश सरकारमा
यो भनेको हामीले अहिले भइराखेको व्यवस्थाको विरोध गर्ने यो एउटा चाहिँ सशक्त माध्यम हो हाम्रो लागि।
सुशीला म्याम, जस्तो गण्डकी प्रदेश को सरकारमा तपाईँको पार्टीले बजेटको बार्गेनिङ गरेको हो कि होइन?
त्यो औपचारिक रूपमा हामीले नसुनेको कुरालाई मैले उत्तर दिनुपर्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन भने यसको चाहिँ उत्तर दिनुहोस् त। तपाईँको पार्टीले मुख्य एजेन्डाकै रूपमा चाहिँ पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापना गर्नुपर्छ भन्ने माग राख्यो। यो मुद्दा जोरदार उठायो।
सही।
प्रदेश सरकारले सङ्घीयता भएकै कारणले गर्दा प्रदेश सरकारले नै बजेट विनियोजन गरेको छ।
त्यहाँबाट जनताबाट उठेको करलाई थप दुरुपयोग हुन नदिन, थप भ्रष्टाचार हुन नदिन, कुनै पनि अप्रिय निर्णय नहुनको लागि उहाँले सशक्त आवाज उठाइराख्नु भएको छ। र यो तपाईँले पृथ्वी चोकको कुरा गर्नुभयो र प्रदेशको पैसाको, प्रदेशको बजेटको कुरा गर्नुभयो।
हो, बजेटको हो।
अब यहीँनिर मैले थोरै पृथ्वी चोकको कुरा गर्दा पृथ्वीनारायण शाहको कुरा बोल्नै पर्छ।
प्लिज।
हरेक पार्टीका नेताहरू महान नेता होइन, विभिन्न पार्टीका नेताहरू महान नेता, पार्टी बनाउने दल बनाउने मान्छे महान, देश बनाउने मान्छे के हो त?
महान राप्रपाको एजेन्डा ठिक छ। पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापना गरिनुपर्छ अथवा कसरी इज्जत दिनुपर्ने हो उच्च सम्मानका साथ राख्नुपर्छ, म स्टुडियोबाट भन्छु। तर सङ्घीयता आएका कारणले गर्दा तपाईँहरूकै दलका नेता पनि आफ्नो एजेन्डा सही ठाउँमा लगेर भन्न पाउनुभयो र त्यो प्रदेश सरकारबाट विनियोजन हुने वातावरण भयो। It is because of federalism. तपाईँहरू फेडरलिजमको विरुद्धमा हुनुहुन्छ। फेडरलिजमले तपाईँहरूकै आफ्नै राजनीतिक एजेन्डालाई अगाडि सार्न सजिलो बनाइरहेको छ। यो हो क्या प्रश्न?
नो, यसमा चाहिँ मैले थोरै विमति राखेँ। मैले अघि नै पनि भने प्रदेश हामीलाई चाहिन्छ, प्रदेशबाट हामीलाई धेरै चाहिँ राजनैतिक पदहरू, सचेतक विभिन्न खालको, भोलि मन्त्री पनि होला, त्यस्तो चाहिन्छ भनेर हाम्रो दुईजना नेताहरूले भनेको अहिलेसम्म मैले सुनेको छैन। उहाँहरू त मैले अघि फेरि भने, फेरि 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 सुन्नुहोस् न, यो सबै कुरा गर्ने भनेको त आखिर त संविधानमै फेरेर हो नि त।
सचेतक त यो संविधानले दिएको कुरा भयो, संसदीय दलको नेता यो संविधानले दिएको भयो। हो।
संविधानमै फेर्न त त्यो साथीहरू त त्यो ठाउँमै पुग्नु पर्यो के। मैले फेरि दोहोऱ्याएँ, सडकबाट फेरिँदैन यो कुरा, सम्बन्धित ठाउँमै पुग्नु पर्यो। र हाम्रो कुनै पनि नेताहरूले यो गणतन्त्र ठिक छ, त्यो कारणले गर्दाखेरि यो मेरो पद जान्छ, मेरो गाडी जान्छ, त्यस कारणले गर्दा यो फ्याँक्नु हुँदैन भनेर भनेको छ भने त्यसमा let's discuss together. Otherwise हाम्रो कुरा के हो भने पृथ्वीनारायण शाहको शालिगको कुरामा जति पनि पुरातात्विक चिजहरू छन्, जति पनि आर्थिक उन्नयनका कुराहरू छन्, त्यो पाटोमा भ्रष्टाचारमा हुन सक्ने, अन्त जान सक्ने रकमलाई ठिक ठाउँमा ल्याउन त प्रयास गर्नु पर्यो नि त।
प्लिज मैले भन्न खोजेको
त्यो मध्ये एउटा चाहिँ पृथ्वी चोकको पृथ्वीनारायण शाहको शालिग हो।
हो।
त्यो मात्रै होइन नि, त्यो मात्रै होइन, अन्यत्र पनि हाम्रो साथीहरूले यति राम्रो निर्णय गर्नुभएको छ, हामीले त्यसको लागि छुट्टै बहस कार्यक्रम गर्नुपर्छ। तर हाम्रो साथीहरू स्पष्ट केमा हुनुहुन्छ भन्दाखेरि आर्थिक अवस्थाले धान्न नसक्ने गणतन्त्र यो स्मल इकोनोमी भएको कन्ट्रीको लागि फिट छैन भन्ने कुरामा उहाँहरू राम्रैसँग सचेत हुनुहुन्छ।
हस् हस् हस्। पञ्चराम गुरुङ र बिन्दु माननीय भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिक धेरै मजबुत बनाएको छ कि छैन गण्डकी प्रदेशमा? त्यो फिल भएको छ कि छैन? एकदम धेरै अनेस्ट भएर भनिदिनुहोस् न।
म एकदम अनेस्ट भएर स्पष्ट रूपमा इन वान सेन्टेन्स, संविधान परिवर्तन गर्ने भनेको हाम्रो 2/3, एकछिन, संविधान परिवर्तन गर्ने भनेको हाम्रो 2/3 त्यहाँ उपस्थित हुनुपर्छ।
छ?
2/3 उपस्थित नहुँदासम्म हामीले यही गणतन्त्रमा टेकेर यसैलाई नै उपयोग गरेर यसैलाई नै ढाल्ने हाम्रो यो हतियार हो। यहाँले जुन भन्नुभयो नि, जस्तै त्यो दुईजनाको उपस्थितिले तपाईँहरूको चाहिँ अलि शक्तिशाली अथवा भनौँ न एउटा उपस्थिति महसुस भयो, एक्जिस्टेन्स राप्रपाको प्रदेश स्तरीय संरचनामा एक्जिस्टेन्स महसुस भयो भनेर जुन भन्नुभएको छ नि तपाईँले, यो एक्जिस्टेन्स महसुस होइन, योभन्दा बढी हामीले भन्यौँ नि 2/3सम्म नल्याएसम्म हामीलाई जहाँसुकै जुनसुकै संरचनामा पस्नुपर्ने र यो व्यवस्थाको लागि लड्नुपर्ने हाम्रो बाध्यता छ।
हो हो हो, भयो नि। हो, ठिक छ
त्यो कारणले गर्दाखेरि हामीले अर्को पार्टी, ठुलो पार्टी सानो पार्टीसँग तुलना नगरिकन हाम्रो ओन्ली वान माग के हो भन्दाखेरि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था परिवर्तन गर्न संसद भवनमा हो भने हामीलाई 2/3को स्पष्ट बहुमत चाहिन्छ।
म्याम, एकैछिन, तपाईँ अङ्ग्रेजीमा मास्टर्स गर्नुभएको, म्यामलाई यस नो क्वेसनको बारेमा राम्रोसँग थाहा छ। मैले तपाईँलाई यस नो क्वेसन सोधेको हुँ। दुईजना सांसद प्रदेशको सरकारमा भएका कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा अलिकति बलियो भएको अनुभूति भएको छ, यस अर नो?
त्यसलाई चाहिँ यस भनेर बलियो इन सेन्स चाहिँ भन्न मिल्दैन क्या, मेरो कुरा फरक भयो।
सोधेको प्रश्न र मैले दिनुपर्ने उत्तरको एउटा तारतम्यता नै भएन।
ए,
मैले भने उहाँहरूको उपस्थितिले बलियो प्रदेशमा र हामी प्रदेश चाहन्छौँ भनेर बुझ्नु गलत भयो, मेरो कुरा चाहिँ त्यो।
अब अर्को प्रश्न त्यसो भने यस नो क्वेसनै सोध्छु।
यस,
राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति गण्डकी प्रदेश सरकारमा नभएको भए राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डाहरू त्यो मध्ये एउटा प्रतिनिधि कुरा चाहिँ पृथ्वीनारायण शाहको शालिग, पृथ्वीनारायण शाहको शालिग भनेरै त्यो टर्मिनोलोजी नै बजेटमै राखेर बजेट विनियोजन हुन्थ्यो कि हुन्थेन?
हजुर। हाम्रो कुरा अघि नै मैले भनिसकेँ, जुन अन्यत्र जाने पैसा हो त्यसलाई सही ठाउँमा ल्याउनु पर्यो, जहाँ आवश्यक छ त्यसको लागि कुरा उठाउनु पर्यो। त्यो कुरा उठाउने क्रममा यो दुईवटा साथीहरूले गरिराख्नु भएको छ, त्यति मात्रै हो यहाँले बुझ्नुपर्ने। तपाईँले जुन सम्झौता गरेको जस्तो कुरा गर्नुभयो, गिभ एन्ड टेक जस्तो, जस्तै हामीले समर्थन गरिदिन्छौँ त्यसको बाबत पृथ्वीनारायण शाहको शालिग हामीले तिमीलाई बजेट यसको लागि निकासा दिन्छु भनेर भनेको अवस्था चाहिँ होइन। किनभने पृथ्वीनारायण शाह अघि नै मैले भने दलको नेताको शालिग बनाउनु परेको भए कुनै दलको हुन्थ्यो। पृथ्वीनारायण शाह सबै देशका सबै नागरिकका उत्तिकै सम्मानित व्यक्ति हुन्, सबैको दायित्व हो त्यो बारेमा लाग्नुपर्ने र विशेष गरेर आवाज राप्रपाले उठाए, फरक त्यति मात्रै हो। तर त्यत्तिको भरमा हाम्रो दुईटा जुन प्रदेशमा प्रतिनिधित्व गरिराख्नु भएको छ त्यो कारणले गर्दा त्यो बजेट विनिमयोजन भयो भनेर भन्न चाहिँ मिल्दैन।
हस्, अब थोरै यो पार्टीका एजेन्डाको गहिराईबाट अलिकति थोरै फरक एउटा प्रसङ्गमा प्रवेश गरौँ। यति बेलाको समयमा तपाईँ र म अहिले संवाद गरिरहँदा पूर्व राजा ज्ञानेन्द्रको पोखरा भ्रमण चलिरहेको छ। यद्यपि उहाँको भ्रमण कहाँ कहाँ भइरहेको छ भन्ने कुरा चाहिँ बाहिर त्यति धेरै आएको छैन। यो चाहिँ खास राजाको एजेन्डा, राजाको मुद्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ खासमा यो मुद्दा चाहिँ हाम्रो हो भनेको जस्तो देखिन्छ। राजाको व्यक्तिगत भ्रमण हुन्छ, एउटा पार्टीको त्यो मूल एजेन्डा जस्तो बन्छ, मूल कामै त्यही जस्तो बन्छ। राजा त अहिले एकजना नागरिक हुन्, एकजना नागरिकको भ्रमण, एउटा सहरमा भएको भ्रमणलाई चाहिँ पार्टीले यत्रो धेरै महत्त्व किन दिएको?
उहाँलाई नागरिक भनेर भन्दै गर्दाखेरि हामी चाहिँ अलिकति बुझाइ फरक भयो। हामी सामान्य नागरिक भनेर उहाँलाई बुझ्न सक्दैनौँ र पूर्व राजा पनि भन्दैनौँ। हामी उहाँलाई नेपाल नरेशै भन्छौँ, राजा नै भन्छौँ। र
त्यो तपाईँहरूले भन्ने कुरा हो। संविधान मान्नेहरूले त उहाँलाई एकजना नागरिक पूर्व राजा नै भन्नु पर्यो।
ठिक छ, आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो आशा, आफ्नो आफ्नै विचार होइन।
हो,
राजाको पोखरा भ्रमण निजी पनि हुनसक्छ अथवा जुनसुकै पनि हुनसक्छ। हामीले उहाँलाई निजी पनि नभनौँ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ उहाँको भ्रमण। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि भनेको मतलब तपाईँले जुन निजी भ्रमण गर्दै भन्दै गर्दाखेरि भ्रमण त धेरै थरी हुन्छ नि होइन र।
जे पनि हुनसक्छ,
पोखरा त एउटा चाहिँ पोखरा एउटा टुरिज्म एउटा होइन घोषणा गर्न जाँदै जाँदा धार्मिक पर्यटन हुनसक्छ, स्वास्थ्यको हिसाबले पनि मेडिकल टुरिज्म पनि हुनसक्छ, थुप्रै कुराहरू हुनसक्छ।
व्यक्तिको हो, त्यो व्यक्तिगतै त हो, त्यो व्यक्तिगतै त हो।
त्यसै कारणले गर्दाखेरि एउटा व्यक्तिगत भन्दाखेरि डेफिनेसन अलिकति अलिकति अनम्याचिङ भयो त्यस्तो पर्सनालिटीको लागि।
He is a person, he
एकछिन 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 एकछिन, जस्तै हामीले अन्य कुनै देशको पूर्व राष्ट्राध्यक्षहरू आउँदाखेरि हामी यति ठुलो सम्मान गर्छौँ होइन, यति ठुलो सम्मान गर्छौँ। सम्मान गर्दाखेरि पनि आफै बरु के के हुने हो थाहा छैन, तर त्यस्तो सम्मान गर्छौँ।
गर्छौँ,
जुन संस्था जसले नेपाल बनी राज्य अहिलेसम्म हामीले महसुस गर्न पाउने गरी बलिदान दियो, अप्ठ्यारो परिस्थितिमा देश छोडेन र जहिले पनि देशको लागि भलो चाह्यो, त्यो व्यक्तिलाई सामान्य एउटा नागरिक भनेर हामीले कसरी सम्बोधन गर्न सकिन्छ? सकिँदैन। एउटा कुरा एकछिन, जस्तै जुनसुकै एउटा पढाइरहेको स्कुलमा पनि एउटा टिचरलाई त्यो ढङ्गले हेरिँदैन भनेपछि राजालाई हामीले सामान्य संविधानको कुरा गर्नुहुन्छ भने संविधान भनेको त शान्ति सम्झौताको एउटा लेख मात्रै हो भन्छौँ हामी चाहिँ स्पष्ट रूपमा। अहिले कसले त्यसलाई संविधान भनेको छ? उनीहरू आफै जसले त्यसलाई निर्माण गर्न तयार गर्न तम्सिए तिनैले भन्छन् यो त शान्ति सम्झौता, कहाँ संविधान भन्नुहुन्छ? त्यहाँ कहाँ नेपाललाई यो राज्यलाई भनेर बनाइएको कुन चिज छ त्यहाँ चाहिँ, जसको कारणले गर्दा हामीले यसलाई चाहिँ मेरो संविधान हो भनेर सबै पार्टीले अङ्गीकार गर्ने अवस्था कहाँ छ त्यहाँ? र अनि त्यो लेखिएको आधारमा हामीले एउटा राजालाई, एउटा संरक्षक जसले देशलाई संरक्षण गर्यो त्यो संस्थाको एउटा प्रतिनिधिलाई हामीले कसरी चाहिँ सामान्य एउटा नागरिक हो, एउटा पूर्व राजा हो भनेर भन्न सकिन्छ? सकिँदैन। अर्को कुरा, जस्तै शासन चलेछैन, शासन मात्रै होइन, धेरै कुराहरू हुनसक्छ।
उहाँकै शासन चलिरहेछ
गभर्नेन्स पनि अहिले कसको गभर्नेन्स चलिरहेछ ल भन्नुहोस् त, कसको शासन चलिरहेछ?
जनताको
अनि बाह्य हस्तक्षेप के हो त? तपाईँ आइएनजिओ एनजिओ मार्फत आएको, आइएनजिओ एनजिओ मार्फत आएको जुन पैसा त्यो कसले शासन गरेको?
खै त क्लियर देखेको, प्रमाणित गर्नुहोस् न त, प्रमाणित गर्नुहोस् न त। 15वटा सिट लिएर सदनमा गएको होइन, प्रमाणित गर्नुहोस् न त, खोइ त बोलेको।
अनि सुन्नुहोस् न, संविधानमा भएको कुरा, जस्तै संविधानमा भएका कुराहरू सबै चाहिँ के नेपाली जनताले त्यत्रो चाहिँ एउटा सर्वेक्षण गरेर पठाएको चिजहरूलाई त्यहाँ सबै समायोजन गरिएको छ त? राज्यको धर्मै हुँदैन भनिएको छ त्यहाँ। कुन राज्यको धर्म हुँदैन? एउटा सामान्य पशुको पनि धर्म हुन्छ, कुकुरको पनि धर्म हुन्छ नि त, मालिकले खुवाएपछि त घर कुर्ने भन्ने।
म्याम,
राज्यको धर्मै हुँदैन
धर्मनिरपेक्षता भनेको धर्मै हुँदैन भनेको हो र?
बुझाइयो, त्यस्तै बुझाइयो नि त अहिले, त्यस्तै बुझाइयो। आम मानिसहरूलाई के बुझाइयो भन्दाखेरि यो धर्म भनेको अफिम जस्तो भन्ने हुने नहुने कुराहरू बताइयो। राजाहरू भनेका यी शोषक सामन्ती भनेर बुझाइयो। देशको पैसा, देशको सबै ढुकुटी विदेश लगेर राखे भनेर गलत परिभाषा गरियो। किताबहरूबाट इतिहासलाई तोडमोड गरेर पुरै बिगारियो र यति धेरै ठानियो कि राजा भनेको साँच्चै रद्दी टोकरी नै रहेछ, राज संस्था भनेको भन्ने बनाइयो। दिए नि त नेपालीले भोट, प्रमाणित त भयो नि त। अब प्रमाणित भइसकेपछि नै आँखा नखोल्ने, अझै पनि हामी फेरि चाहिँ त्यही कुरा नबुझेर नबुझेको जस्तो गरेर होइन उनी त सामान्य नागरिक हुन्, उनी त चाहिँ भनेर भन्न मिल्छ?
होइन, मैले भन्न खोजेको प्रश्न चाहिँ, मैले सोधेको प्रश्न चाहिँ राजाको व्यक्तिगत भ्रमण,
हजुर, व्यक्ति उहाँको ल ठिक छ, ल ठिक छ।
उहाँको पर्सनल भिजिट चाहिँ पार्टीको मुख्य एजेन्डा जस्तो देखियो क्या।
मुख्य एजेन्डा हामीले जसलाई पूजन गर्छौँ, पूजा गर्छौँ, जसलाई सम्मान गर्छौँ, जसलाई सम्मान गर्दै गर्दाखेरि उहाँको उपस्थिति हाम्रो लागि एउटा चाहिँ उत्सव सरह नै ठहरिन गयो।
हस्, भनेको ज्ञानेन्द्र शाहलाई तपाईँहरू पूजा गर्नुहुन्छ।
पूजा जस्तै हाम्रो भाषामा सम्मान गर्छौँ।
सुशीला म्याम जस्तो, कृपया
र अर्को कुरा हामीले एउटा राजा त फाल्यौँ, एकदमै खराब रहेछ भनेर फाल्यौँ, हुने नहुने अनेक शब्दहरू प्रयोग गरेर फाल्यौँ, उसलाई त दूषित बनाउने प्रयास गर्यौँ। तर यी पछि जन्मिएका उब्जिएका यत्र 601 जना राजाहरू यिनीहरू को हुन्?
यिनीहरूलाई पनि राजै भन्नुहुन्छ तपाईँ?
राजै भन्नु पर्यो, त्योभन्दा ठुला भए, त्यत्रो महँगो घडी लगाइराख्नुपर्छ, त्यो हाई स्टाइलको चाहिँ उहाँहरूको चाहिँ घर छ, दरबार छ, उहाँहरूको परिवारहरू सबैजना विभिन्न पदमा हुनुहुन्छ, ठुलो ठुलो पदमा हुनुहुन्छ। राजालाई हामी सजिलै भेट्न सक्छौँ, उहाँहरूलाई भेट्न सकिँदैन।
तर जत्रा गणतन्त्रीय राजाहरू आए पनि काठमाडौँ र पोखरा आउँदाखेरि नै प्लेन चार्टर गरेर चाहिँ आएको छैनन्।
प्लेन चार्टरको कुरा, सामान्य गाडीको कुरा, सामान्य कपडाको कुरा अहिलेको इस्यु होइन। अहिले नेपाल भन्ने राज्यलाई जोगाउनको लागि यो देशको अस्तित्व, यसको पुरानो सम्मान र नेपाली जनतामा जुन एउटा सद्भाव थियो विभिन्न धर्मावलम्बीमा, विभिन्न जातमा, त्यो सद्भावको लागि अहिले आवश्यक एउटा मात्रै जुनसुकैलाई जोगाउने भनेको संस्था हो, स्पष्ट रूपमा।
ओके, अब बिस्तारै सकौँ। यो सबै समस्या चाहिँ राजासहितको प्रजातन्त्र पुनर्स्थापना भएपछि समाधान हुन्छ त?
हामीले त्यस्तो पनि भनेका छैनौँ। त्यो सँगै हामीले देशको आर्थिक समृद्धिको कुराहरू पनि राखेका छौँ, पुराना चिजहरूको सम्वर्धनको कुराहरू पनि गरिरहेछौँ र गणतन्त्रले जुन झुटो सपना बाँडिराखेको छ, मानिसलाई दिग्भ्रमित गरिरहेको छ, त्यो दिग्भ्रमित गरेका जुन सपनाहरू छन् ती सपनाहरूलाई यथार्थमा परिणत गर्ने खाकासहित आएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। र यहाँहरूलाई भन्नुपर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको उहिलेको पञ्चे जुन पार्टी भनेर गाली गरिन्थ्यो, सरापिन्थ्यो, जसको कुनै भिजनै थिएन, सरकार भनेर घोप्टी पर्ने बाहेक भनेर जुन एउटा परिभाषा छ त्योबाट धेरै फरक, धेरै फरक। प्रत्यक्ष निर्वाचित भनेको छ, अनि निर्वाचितहरूले पनि उनीहरू चाहिँ विधायक बन्ने भनेको छ, विधिको शासनको कुरा उनीहरूले गर्ने भनिरहेका छन्, सम्बन्धित क्षेत्रमा सम्बन्धित क्षेत्रकै विशेषज्ञलाई मन्त्री बनाउने भन्ने कुराहरू गरिरहेछ। ती गलत हुन् र 6-6 महिनामा परिवर्तन हुने राष्ट्र प्रमुखको के अरे प्रधानमन्त्रीको कुराहरूमा स्थायित्व दिउँ ताकि चाहिँ कुनै पनि वैदेशिक हस्तक्षेप नहोस् भनेर एउटा स्थायित्व दिनको लागि राष्ट्र बनेछ, सांस्कृतिक राजा बनेछ, जसले एउटा खालि अम्ब्रेलाको मात्रै काम गर्ने भनेको छ। त्यो गलत हो र? कहाँनिर गलत भनेको छ?
हस्, अब आज तपाईँले अन्तर्वार्तामा राख्नुभएका कुराहरू जुन पार्टीको पक्षमा छन् र जुन व्यवस्था विरोधी कुराहरू छन्, यही कुराहरू चाहिँ अभियानका रूपमा अब तपाईँहरूले आन्दोलन मार्फत भन्दै हुनुहुन्छ। आउँदो 9 गते तपाईँका पार्टीका अध्यक्ष पोखरा आएर त्यही भन्दै हुनुहुन्छ।
यस, हो हो हो।
तपाईँका राजनीतिका सारथी जो विवेकशील साझादेखि यता राप्रपासँग सँगै आउनुभयो, रविन्द्र मिश्र पनि त्यही कार्यक्रममा सहभागी हुन पोखरा आउँदै हुनुहुन्छ।
हजुर।
यो त्यो कार्यक्रममा के गर्नुहुन्छ भनेर भन्दा त तपाईँले अन्तर्वार्तामा अहिलेसम्म भनिरहनु भएका यिनै कुरा भन्दै हुनुहुन्छ। तपाईँहरूले आन्दोलनको स्वरूप चाहिँ के हुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन गर्ने आन्दोलन भनेको त्यो कुनै विदेशबाट आएको विशेष खालको फन्ड जसले हात हतियार किनेर त्यस्तो खालको गर्ने कुनै त्यस्तो सोच पनि छैन, लक्ष्य पनि छैन। यसले सडकमा शान्तिपूर्ण आवाज उठाउँछ, पहिला प्रदेशहरूमा सुरु गर्छ, त्यसपछि केन्द्रमा जान्छ। योभन्दा अगाडि हाम्रो एउटा चाहिँ सानो एउटा नमुना हामीले प्रस्तुत गरिसकेका छौँ। हामी शान्तिपूर्ण रूपमा गएका थियौँ, जसमा चाहिँ हाम्रो एकजना होनहार सदस्यले चाहिँ त्यसमा शहादत पनि प्राप्त गर्नुभयो र पनि हामी कुनै पनि विद्रोहमा उठेनौँ। हामी कुनै पनि हात हतियार अथवा कुनै पनि वैदेशिक सहयोग अथवा कुनै पनि विदेशको चाहिँ सहयोगमा यो गर्न खोजेको होइन। नितान्त राज्यको लागि, यो राज्य बचाउनको लागि र थप दुर्घटना हुन दिन जोगाउनको लागि हामीले हर प्रयास गर्छौँ। त्यसमा सायद सबै कुराहरू शान्तिपूर्ण नै हुन्छ।
It will be a bloodless revolution.
Yes, exactly.
Bloodless.
हामी जति मानिस मर्नु मरिसके राज्यको तर्फबाट पनि र त्यति बेलाको तत्कालीन राजनैतिक पार्टीको कारणले गर्दा हामी चाहिँ अब थप मानिसको मृत्यु हेरेर थप आन्दोलन बढाउने पक्षमा छैनौँ।
हस्, अब यो अन्तर्वार्ता चाहिँ तपाईँको राजनीतिको यात्रा, व्यक्तिगत यात्रा प्रारम्भदेखि सुरु भयो, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आयो, पार्टीको आन्दोलनसम्म पुग्यो। अब अन्तिममा तपाईँको आफ्नै व्यक्तिगत प्रश्नैबाट अन्तर्वार्ता टुङ्ग्याउँ। गत निर्वाचनमा तपाईँलाई पोखरेलीहरूले केही मत दिएका थिए होलान्, जतिले दिएका थिए, जति नै सङ्ख्याले दिएका भए पनि त्यतिजनाको इच्छाको, त्यतिजनाले चाहेको मेयर त तपाईँ हो। के उनीहरूलाई भेटिरहनु भएको छ? के उनीहरूलाई मेरिटोक्रेसीको मुद्दा उठाउनुपर्छ भनेर के उनीहरूसँग तपाईँ उपलब्ध हुनुहुन्छ? तपाईँहरू चर्चा गर्नुहुन्छ? उनीहरूले पोखरा महानगरपालिकाबाट प्राप्त गर्ने सेवामा चुस्त दुरुस्त ढङ्गबाट प्राप्त गर्नुपर्छ भनेर उनीहरूसँगै अहिलेको महानगरको नेतृत्वसँग उनीहरूको अधिकार माग्नका निम्ति अहिलेसम्म जानुभएको छ?
हामी महानगरसँग धेरैचोटि म अथवा मेरो साथीहरू जानुभएको छ र तपाईँले गणतन्त्रको कुरा गर्दै गर्दा, यो संविधानको कुरा गर्दै गर्दा अहिलेको यो महानगर जसलाई अब नगर पिता पनि भन्छौँ, उहाँबाट जुन एउटा अपेक्षित दर्जामा हामीलाई राखिएको छ, उहाँले कहिले पनि सुनवाई कहिले पनि गर्नु भएन।
अपेक्षित कि उपेक्षित? उपेक्षित भयो। Okay okay, indifference.
उपेक्षित, यस Yes,
Okay
अपेक्षित पनि भनौँ, इन्डिफरेन्स नभनौँ है, अभोइड गरिराख्नु भएको छ हाम्रो
okay, indifference I mean व्यवस्था गरेको जस्तो अभोइड गर्नुभयो।
जस्तो हो जस्तो लाग्छ। किनभने उहाँलाई हामीले धेरैचोटि गएर मुखले मात्रै भन्नु पर्दैन, विभिन्न मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत, हाम्रो साथीहरूको प्रत्यक्ष उपस्थिति मार्फत हामीले उहाँलाई धेरै कुरामा सचेत गराउने, धेरै कुरामा सल्लाह दिने काम गर्छौँ। तर उहाँ आफू कहिले पनि त्यो पाटोमा कसैले पनि, मलाई लाग्छ हाम्रो कुरा होइन, उहाँ चाहिँ उहाँले आफूले राखेका, आफूले चुनेका, आफूले मनोनयन गरेका, आफूले यी चाहिँ पोखराको सर्वोत्कृष्ट भनेका सल्लाहकारहरूको पनि सल्लाह लिनुहुन्न भनिसकेपछि मेरिटोक्रेसीको कुरा गर्दै गर्दा, करप्सनको कुरा गर्दै गर्दा, अब गरिनुपर्ने कदमहरूको बारेमा कुरा गर्दा, पोखरा बुटिक सहर अथवा पोखरालाई के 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 नामाकरण दिइराख्नु भएको छ, ती सबैलाई बनाउने कुरामा हामीले सल्लाह दिँदाखेरि उहाँले कहिले पनि सुनेको अवस्था छैन, त्यसमा आवाज उठाउन चाहिँ छोडेको छैन।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। म अन्तिममा मेरो नाम सच्याउन चाहेँ, म सुशीला केसी, अनि त्यसपछि विवाह गरिसकेपछि अधिकारी।
अधिकारी।
केसी चाहिँ मेरो राजनैतिक अधिकार भयो, जसको कारणले गर्दा मैले छोड्न सकिनँ।
ए
त्यसै कारणले गर्दा म सुशीला केसी अधिकारी नै भन्न रुचाउँछु।
okay,
त्यसलाई चाहिँ सच्याइदिनु हुन अनुरोध गर्दछु र हजुरले यहाँ बोलाइदिनु भयो, केही कुराहरू राख्ने मैले मौका पाएँ, यसको लागि यस टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु र यहाँले मलाई यस स्टुडियोसम्म बोलाउनु भयो, यो पब्लिक फोकेलाई पनि म अन्तरात्मादेखि धेरै धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।
Thank you so much, thank you so much. Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai International Hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नै काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रशस्तै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।